भक्तपुरमा जुवा तास खेल्दा 13 जना समातिए। भक्तपुर जिल्लामा जुवा तास खेलिरहेको आरोपमा 13 जना व्यक्तिहरू प्रहरीको फन्दामा परेका छन्। मध्यपुर ठिमी नगरपालिका 5 चापाकोट स्थित सिन्धुली मरिट गाउँपालिकाका 42 वर्षीय फुर्वा थिङको खाजा पसलमा खेलिरहेको अवस्थामा प्रहरीले छापा मार्दै फुर्वासहित 10 जनालाई नियन्त्रणमा लिएको हो। पक्राउका क्रममा प्रहरीले उनीहरूको साथबाट नगद 59,550 रुपैयाँसहित 5 बुक तास समेत बरामद गरेको छ। त्यस्तै मध्यपुर ठिमी नगरपालिका 1 लोकन्थली स्थित अर्को खाजा पसलमा समेत प्रहरीले जुवा खेलिरहेको अवस्थामा 3 जनालाई समातेको छ। उनीहरूमध्ये काठमाडौँ कोटेश्वर बस्ने तर स्थायी रूपमा नुवाकोट तादी गाउँपालिका 3 घर भएका 32 वर्षीय सुजन दाहाल प्रमुख हुन्। उनीहरूलाई पनि प्रहरीले नगद 63,500 रुपैयाँ र 9 बुक तास सहित समातेको हो। पक्राउ परेका सबैलाई आवश्यक अनुसन्धान र कारवाहीका लागि प्रहरीले अगाडि बढाइसकेको जनाएको छ।